So guys, as a film student चाहिँ होइन, मलाई फ्रिक्वेन्टली सोधिने क्वेसन चाहिँ के हो भने के हुन्छ फिल्म एकाडेमीमा? अनि अरू फिल्म एकाडेमीको साथीहरूले पनि के भन्नुहुन्छ भने कान्तिपुर फिल्म एकाडेमी चाहिँ के हुन्छ त, किन कान्तिपुर फिल्म एकाडेमी नै पढिस् भनेर यताउता यो फिल्म एकाडेमी के हो, किन पढ्नुपर्छ, यहाँ पनि धेरै क्वेसनहरू सोध्छ क्या। सो एज एन एन्सर चाहिँ मैले यो आज भ्लग बनाउनु लागिरहेको छु है, मेरो एक्सपिरियन्स अफ फिल्म।
हेलो। अँ, साथीहरू कता हो तिमीहरू? सुटिङ Start हुन लागिसक्यो।
Hello bro. Bro, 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 vlog बनाउँदैछ please.
Sorry, sorry.
So where was I? So as an answer चाहिँ मैले यो भ्लग बनाउनु लाग्यो क्या। सो म तपाईँहरूलाई चाहिँ आज म मेरो यो भ्लगमा चाहिँ मेरो एक्सपिरियन्स रिगार्डिङ फिल्म एकाडेमी के भयो, कस्तो भयो भन्ने कुराहरू देखाउँछु होइन। यसो गरौँ न त, पहिला कलेज हेरेरै सुरु गरौँ है त। सो म तपाईँहरूलाई कलेज देखाउनु लिएर जान्छु है त। ओके। जब म फर्स्ट टाइम कान्तिपुर फिल्म एकाडेमी जाँदै थिएँ नि, तपाईँहरूको मनमा जस्तो मेरो मनमा पनि विभिन्न क्वेसनहरू थियो, like am I making the right choice or not, के हुने होला कान्तिपुर फिल्म एकाडेमीमा, यताउता एक्टिङ पनि पढ्न सकिन्छ र एक्सप्रेसन खतरा दिन जाने भने त एक्टिङ आइहाल्यो भने जस्तो लाग्छ। तर जब म कान्तिपुर फिल्म एकाडेमी छिरेँ नि, first thing that fascinated me was peaceful environment क्या। त्यहाँको पिसफुल इन्भाइरोमेन्ट, एकदमै पिसफुल इन्भाइरोमेन्ट, लाइक यहाँ चाहिँ पढ्नको लागि चाहिँ एकदमै दामी इन्भाइरोमेन्ट छ है जस्तो लागिरहेको थियो मलाई। सो हामी अहिले आइसकेका छौँ कान्तिपुर फिल्म एकाडेमीको प्राङ्गणमा। मेरो कुरामा कतिको विश्वास लाग्छ तपाईँहरूलाई, छिर्ने बित्तिकै थाहा हुन्छ। अब कस्तो लाग्थ्यो भने मलाई जब म पहिला फिल्म एकाडेमी आउनुभन्दा पहिला चाहिँ मलाई के लाग्थ्यो भने सबले आफ्नो काम गर्ने त हो नि, यताउता एक्टरले एक्टिङ गरिहाल्छ, डिरेक्टरले डिरेक्सन गरिहाल्छ, सिनेमाटोग्राफरले खिचिहाल्छ। तर यहाँनिर आइसकेपछि मैले के थाहा पाएँ भने film making is a team work. Yes, सबैजना टिममा मिलेर गर्ने काम हो फिल्म मेकिङ भनेको चाहिँ होइन। अनि यहाँनिर चाहिँ ओभरअल फिल्म मेकिङ हुन्छ है कान्तिपुर फिल्म एकाडेमीमा चाहिँ। अनि त्यसको लागि चाहिने इच एन्ड एभ्री इक्विपमेन्टहरू चाहिँ कलेजले प्रोभाइड गर्छ, जस्तै क्यामराम्यानलाई चाहिने क्यामेरा, लाइट, अरू इक्विपमेन्टहरू, ट्रलीदेखि लिएर जोनी जिपहरूदेखि लिएर सबै कुरा जे जे चाहिन्छ त्यो एकाडेमीले प्रोभाइड गर्छ है। अब एक्टरको लागि चाहिने राम्रो राम्रो कस्ट्युम्सदेखि लिएर क्यारेक्टरमा भिज्नको लागि गरिने मेकअपहरूदेखि लिएर इच एन्ड एभ्री कुराहरू एक्टरको लागि पनि गरिन्छ यहाँनिर। अब डिरेक्टरको लागि चाहिने त्यस्तै जति पनि इक्विपमेन्टहरू हुन्छ, जति पनि के भन्छ कोर्स कन्टेन्टको लागि चाहिने सामानहरू हुन्छ, त्यो सबै कुरा चाहिँ एकाडेमीले प्रोभाइड गर्छ। अनि त्योभन्दा बाहेक कान्तिपुर फिल्म एकाडेमीको स्टुडेन्टहरू चाहिँ कान्तिपुर फिल्म एकाडेमी मात्रै सीमित भएर बस्दैन, उनीहरूले चाहिँ नेसनलदेखि लिएर इन्टरनेसनल प्लेटफर्म पाउँछन् आफूले पर्फर्म गर्नुको लागि, आफ्नो ट्यालेन्ट देखाउनको लागि। अनि त्यो प्लेटफर्म पाउने मात्रै होइन, कतिपय प्लेटफर्ममा कान्तिपुर फिल्म एकाडेमीले राम्रै एचिभमेन्ट गरेको छ। यहाँको स्टुडेन्टहरूले कतिवटा फिल्म फेस्टिभलहरूमा जितेर पनि आएको छ, कतिजना एक्टरहरूले नेसनल इन्टरनेसनल प्लेटफर्ममा गएर पर्फर्म पनि गर्नुभएको छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ कान्तिपुर फिल्म एकाडेमीले चाहिँ स्टुडेन्टलाई स्टुडेन्ट मात्र नभइकन एउटा फिल्म मेकर भएर निकाल्नको लागि चाहिँ एकदमै ठुलो सहयोग गर्छ है। सो अब क्वेसन्सतिर लागौँ होइन। मलाई फ्रिक्वेन्टली सोधिने क्वेसन दुई तिनवटा क्वेसनहरू छ, मान्छेहरूले मलाई दुई तिनवटा क्वेसनहरू चाहिँ फ्रिक्वेन्टली सोधिरहेको हुन्छ, त्यसको एन्सरहरू म दिन्छु है। अब सबैभन्दा पहिलो प्रश्न चाहिँ मान्छेले सोध्ने चाहिँ why film academy, किन जाने फिल्म एकाडेमी भनेर भन्नुहुन्छ होइन। यदि तपाईँहरू फिल्ममा काम गर्न चाहनुहुन्छ भने अभियसली फिल्म एकाडेमी त जानै पर्छ। त्यही भएर फिल्म एकाडेमी नगइकन तपाईँहरूले फिल्मसँग रिलेटेड केही पनि कुराहरू सिक्न पाउनुहुन्न। त्यसपछि आउने question, why Kantipur film academy, Kantipur film academy नै किन जाने? यत्रो तपाईँलाई मैले भिडियोहरू देखाएँ, फुटेजहरू देखाएँ होइन, त्यसको आधारमा तपाईँहरूले देखिसक्नु भएको छ कान्तिपुर फिल्म एकाडेमीले के प्रोभाइड गर्छ, कसरी प्रोभाइड गर्छ। त्यसले गर्दाखेरि चाहिँ आउँदाखेरि केही फरक पर्दैन। यहाँनिर आउँदाखेरि तपाईँहरू एज ए स्टुडेन्ट भएर आउनुहुन्छ, अनि यहाँबाट निस्किँदाखेरि तपाईँहरू एउटा फ्यामिली मेम्बर भएर निस्किनुहुन्छ। एउटा होमली फिल्मी इन्भाइरोमेन्ट तपाईँहरूले कान्तिपुर फिल्म एकाडेमीमा पाउन सक्नुहुन्छ। सो गाइज, यो भ्लग चाहिँ मेरो भएकोले गर्दाखेरि मेरो फुटेजहरू मात्रै प्ले गरेँ। अर्को राम्रो पक्ष कान्तिपुर फिल्म एकाडेमी चाहिँ के हो भने सबै स्टुडेन्टलाई इक्वली ट्रिट गर्छ है, त्यो पनि एउटा राम्रो पक्ष हो। सो मलाई 3-4 मिनटसम्म टोलरेट गर्नुभएकोमा thank you. See you in next vlog.